만나서 반갑습니다. 저는 네팔에서 온 라마 सीता देवी라고 합니다. 저는 지금은 논산시 상읍면에서 딸기 농사에 일하고 있습니다. त्यहाँ गएर फोटो खिच्ने रे होइन। सो हामी जाँदैछौँ त्यहाँनिर, सबै ग्रुप लागिरहेछ।
अनि कस्तो भयो त क्लास आज?
क्लास आज अल्छी लाग्यो।
हो, पहिलो दिन भएर होला नि।
पहिलो दिनमा त अब जागर चल्नुपर्ने। हेलो गाइज, नमस्ते, अन्यंगसे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आजको भ्लग चाहिँ म यस्तो चिटिक्क परेर कहाँ जाँदैछु भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ आज पढ्न जाँदैछु। ओ my God, सही सुन्नुभयो तपाईँहरूले। म चाहिँ अब अस्ति नै मैले इक्जाम दिन गएको थिएँ नि त। यहाँ हाइवेमा भएर चाहिँ एकदमै साउन्ड आइरहेको छ कि, सो भ्लग गर्नलाई चाहिँ मलाई यहीँ टाइम मिल्यो कि। अनि अस्ति नै अब म इक्जाम दिन गएको थिएँ नि त, लेभल टेस्ट। लेभल टेस्ट दिँदाखेरि मेरो 4 लेभल आएको थियो। त्यही भएको कारणले चाहिँ अब मैले सिन्चङ गरेर म चाहिँ पढ्न जान्छु भनेर मैले अस्ति नै सिन्चङ गरेको थिएँ, दर्ता गरेको थिएँ क्लासको लागि। त्यही भएर आजबाट चाहिँ हाम्रो क्लास स्टार्ट हुँदैछ। सो I'm so nervous साथीहरू, किनभने अब जति नै पढिए पनि, जस्तो जे भए पनि सुरुको दिनहरूमा चाहिँ साह्रो गाह्रो हुन्छ यो पढ्ने कुराहरू चाहिँ होइन। अनि म चाहिँ यहाँ बस कुरेको होइन, बस चाहिँ अब कति बेला आउँछ थाहा छैन। म यस्तो बिहान बिहान कहिले पनि हिँडेको छैन नि त। सो यहाँ बस स्टपमा यसरी कोरेर बसिरहेको छु। खै अब कति बजी आउँछ बस हेरौँ। यहाँबाट चाहिँ म नोनसानसम्म गाडी चढेर जानुपर्छ, नोनसानबाट पनि अर्को गाडी चढेर जानुपर्छ के। म पढ्न लागेको चाहिँ अहिले नोनसानसी खन्याङ थ्याकेमा हो के। अनि आजको मेरो आउटफिट चाहिँ यस्तो छ होइन, तल जुत्ता लगाएको छु, माथि टी सर्ट लगाएको छु, यति हो। अनि मैले कर्ली गरेको कपालै, हिटलेस बिना कर्ल गरेको। हिटलेस भनेको चाहिँ त्यो आइरनले होइन क्या, यत्तिकै मैले उ गरेर कर्ल गरेको थिएँ होइन। यस्तो भएको छ। नेपाल गएर अस्ति यो कलर हालेको यस्तो मन नपरिरहेको छ कि म चेन्ज गर्छु अब यो कलरलाई। गाइज, कुन कलर हाल्नु होला, प्लिज सजेस्ट मी। यहाँ वरिपरिको वातावरण चाहिँ यस्तो छ। यतातिर अब हाइवे भइहाल्यो। यहाँ यो घुम्न मिल्ने ठाउँ यताको यस्तरी देखाएको छ। यो चुङचङनामदो एरियाको होला। अनि गाडी अझै आएन हौ गाइजहरू। मैले कपाल कर्ली गरेको फुस्किन लागिसक्यो, तर पनि गाडी आइरहेको छैन। टाइम चाहिँ 7:20 भयो। Thank God साथीहरू, बस आइपुग्यो होइन। अनि म चाहिँ बसमा चढेँ। म चाहिँ पुरा मोबाइल चलाएर बसिरहेको थिएँ कि बस नै गएछ भनेर। Oh my God. Guys, म चाहिँ अहिले नोनसानमा आइपुगेँ होइन। अनि मैले चाहिँ यहाँ साथी पनि भेटाइसकेँ। Hello, welcome. अनि हजुरको शुभ नाम?
चन्द्रिका।
चन्द्रिका। उहाँ पनि जान लाग्नुभएको अरे क्या ठ्याक्कै। अनि मलाई साथी भेटाएँ क्या। उहाँ पनि उताबाट आउनुहुँदो रहेछ क्या, नोसङ भन्ने ठाउँबाट। अनि म चाहिँ ढिला होला भनेर कस्तो डर लागिरहेको थियो कि ठ्याक्कै साथी पाइयो। हजुर एक्लै?
म हस्बेन्डै आउनुभएको थियो, हस्बेन्डै जान लाग्नुभयो, म चाहिँ।
ए, ओके ओके। ल, हजुर अनि के काम गर्नुहुन्छ नि?
म त आल्बा हो।
ए, आल्बा हो? ओके। नेपाल घर कता हो नि हजुरको?
चितवन।
चितवन?
हजुर।
ल, मेरो दोलखा चर्को अपोजिट हो हाम्रो।
ए।
पहाड र तराई।
ए।
थाहा छ दोलखा?
सुनेको छु म चाहिँ।
ओके ओके। ल, हामी बस कुर्दैछौँ अहिले चाहिँ, अब उता थ्याके जाने। हेरौँ कति बजी आउँछ बस। ल, अहिले चाहिँ भने म खन्याङ थ्याके आइपुगेँ होइन। अनि यहाँको वातावरण चाहिँ अहिले चाहिँ पुरा हरियाली यस्तो दामी छ। सबैजना पढ्नको लागि गइरहेको छ होइन। म पनि यहाँ साथीहरू टन्नै भेटेर एकदम खुसी लागिरहेको छ आज। नभए एक्लै भइन्छ भनेर कस्तो डर लागिरहेको थियो कि सुरुको दिनमा। हजुर, मेरो 4। हजुर। त्यो झुक्केर आएको कि?
होइन होला।
साँच्ची भने।
कहाँ झुक्किन्छ? झुक्केको भए त हाम्रो पनि झुक्किनु पर्ने नि।
मैले लेभल टेस्ट दिएको, त्यही भएर झुक्केर आएको।
ठिक छ, ठिक छ, राम्रो हो।
तपाईँहरू बस्ने कता हो नि?
हामी खाङ्ग्याङ।
ए, खाङ्ग्याङ हो? ल, कलेज चाहिँ यस्तो छ यता खन्याङ थ्याके यो त दामी रहेछ युनिभर्सिटी चाहिँ।
चेक गर्ने क्या यस्तो।
तर फर्स्टदेखि पढ्दाखेरि चाहिँ अनि सबै कुरो जान्छ नि त।
हामीलाई त मेन भाषा इम्प्रुभ गर्नु।
सो यता माथिको एरिया चाहिँ यस्तो छ होइन। मेरो क्लास नम्बर चाहिँ 428 हो। ए यहाँ रहेछ, यहाँ रहेछ। तपाईँहरूको कता हो नि? ल बाई बाई, अहिले एकछिन भेटौँ ल। सो हामी चाहिँ अहिले यहाँ यत्तिकै कुरेर बसिरहेछौँ, टाइम अझै बाँकी छ। अनि मैले अर्को साथी पनि भेटाइसकेँ। हेलो, साँच्चै हजुरको नाम के भन्नुभयो?
शर्मिला।
शर्मिला, शर्मिलाजी हुनुहुन्छ। उहाँ चाहिँ यनमुदेमा बस्नुहुन्छ है। नेपाल घर कता हो?
भैरवा।
भैरवा। Okay okay.
हजुरको?
मेरो दोलखा।
दोलखा? नाम सुनेको छु।
मैले आज टन्नै साथी भेटाइसकेँ।
नेपाली है?
एक्लै हुन्छ भनेर कस्तो नर्भस भइरहेको थियो कि, फर्स्ट टाइममा नर्भसै हुन्छ नि त, त्यही भएर। हामी चाहिँ अब 9 बजे क्लास छ नि, अहिले कति भयो टाइम?
8:45।
8:45 भयो। अब यत्तिकै बसिरहेछौँ हामी, यत्तिकै गफ गरेर।
क्लास सुरु हुन्छ।
ल यहाँनिर मैले क्लासमा आइसकेँ अनि क्लासमा साथी पनि पाइसकेँ मैले। अनि यो नेम ट्याग चाहिँ यहाँ यसरी बनाउनु पर्छ अरे के। क्लासभित्र छिरिसक्यौँ हामी, सर छैन कि अहिले, त्यही भएर मैले मोबाइल चलाइरहेको छु। उहाँ चाहिँ एकदमै लजालु टाइपको हुनुहुँदो रहेछ, त्यही भएर नदेखाउनु रे। मान्छे चाहिँ एकदम राम्रै हुनुहुन्छ। ल मेरो रेडी भयो। यसरी लेख्नको लागि सरले अस्ति नाम भन्नु भनेको रहेछ होइन ग्रुपमा। ल यसरी बनाउने रहेछ
फर्स्ट टाइम हो कि मेरो पनि।
Name tag. कहाँ जानुभएछ? ओके, यसरी बनाउनु पर्छ अरे। ल मेरो नाम आयो, मेरो पोस्ट हाजिर भयो है आजबाट। ल अब चाहिँ भने हामी क्लासको लागि रेडी छौँ, नर्भस पनि छौँ।
자,
안녕하십니까. 만나서 반갑습니다. 저는 네팔에서 온 라마 सीता देवी라고 합니다. 저는 지금은 논산시 상원면에서 딸기 농사에 일하고 있습니다. 제 가족은 모두 5명이 있습니다.
다섯. 예, 예.
부모님하고 오빠 둘하고 남편 있습니다. 제 취미는 여행하는 거.
여행. 예.
만나서 반갑습니다.
한국에 온 지 얼마 됐어요?
한국에 온 지 3년 됐어요.
3년 됐고요. 지금 다니는 곳이 어디예요? 뭐 하는 곳?
논산시 상월면.
논산시.
상월면.
상원면?
네. 딸기 농사에 일하고 있습니다.
딸기 농장?
네.
그래요. 결혼했어요?
했어요.
왜 누가 물어보지? 결혼했어요? 한국 남자예요?
아니요, 네팔 남자예요.
어디?
네팔.
네팔. 오. 네팔. 오케이. 자녀는 없어요? 아이는?
없어요, 없어요.
네, 알겠습니다. 그러면 남편도 여기 한국에 같이 살아요?
아니요, 지금 없어요.
알았어. 예, 알겠습니다. 예, 잘했습니다. 예. 예, 만나서.
गाइज, अहिले चाहिँ छागीसुगी भइरहेछ है, पुरा नर्भस भइरहेछ उता। मेरो पालि सकिसक्यो। ल साथीहरू, अहिले चाहिँ हामी ब्रेक टाइम भएर पनि जाँदैछौँ होइन। अनि यहाँ सबैजना भेट भयो है।
पढ्नु आएको।
हाम्रो ग्रुप बनाएर अब
फोटो खिच्न जाँदैछु अहिले चाहिँ, होइन?
फोटो खिच्नको लागि जाँदैछौँ, फोटो खिच्नुपर्छ अरे यहाँ। अनि भने धेरै जस्तो त नेपाली नै होला है।
मान्छेहरू छ। डिपेन्डेन्ट।
हाम्रै क्लासमा त कतिजना छ? ल अगाडि त्यहाँ गएर फोटो खिच्ने रे होइन। सो हामी जाँदैछौँ त्यहाँनिर, सबै ग्रुप लागिरहेछ।
फोटो खिच्न आँटेको आज फर्स्ट डे नै फोटो खिचेको रहेछ यहाँ चाहिँ। अस्ति नै खिचेको थियो भाइ।
अब यसो कुन कुन ग्रुप आएको भनेर होला नि, नयाँ नयाँ मान्छे।
बहिनी के भन्छ यो के अरे, भिसा बनाएर चाहिँ ल्याउनु होला नि त भाइलाई होइन?
अँ, अलिकति हो, ल्याउनु पर्छ।
जोडीसँग हिँड्नु पर्यो नि त।
पर्यो, पर्यो।
बहिनी मान्छे झुक।
ऊ छिटो आउनु रे।
A few moments later.
हामी चाहिँ यहाँ सियुमा छौँ होइन, खाना खानको लागि भनेर। तर खाना चाहिँ के खाने के खाने भयो क्या, खै केही पनि छैन यहाँनिर। दिदी के खाने?
मैले त रामेन लिएको एउटा।
रामेन खानु नि?
रामेन सधैँ रामेन के खानु भनेर नि।
केही छैन।
मैले चाहिँ यहाँ रामेन खान लागेको होइन। अब घरमा पनि जहिले रामेन खान्थेँ कि, अनि आज पनि अब काम चलाऊ भनेर रामेनै खान लागेँ। यहाँ अरू छैन रहेछ क्या, बाहिर छ अरे सब, तर हामी बाहिर नजाने आज। अब नेक्स्ट विक आउँदाखेरि चाहिँ खानु पर्ला सिक्ताङमा गएर मिठो मिठो। आज चाहिँ यही खान्छु, रामेन खाएर चित्त बुझाउने है। ल बस्नुहोस्। ल हामी चाहिँ अहिले यत्तिकै रेस्ट गरिरहेको छौँ होइन। 12:45 भयो, कफी सफी खाएर यत्तिकै बसिरहेको छौँ। अब क्लास सुरु भइसक्यो, फेरि अल्छी लाग्छ अब।
निन्द्रा लाग्छ है।
अब छागिसकिदिनु भयो?
अँ, सुरुमै हो नि।
कति नम्बरमा आएको छागिसकि?
नै, हामी त सुरुमा जाने बित्तिकै आफ्नो परिचय गर्नु पठाउनु भयो, अनि त्यसपछि सुरु गरे।
ए, हाम्रो एकछिनपछि भयो।
अँ। निन्द्रा लागिरहेको।
जे होस् पढाइ रमाइलो हुँदैछ।
पढाइ रमाइलो, अब झ्याउ लाग्छ, निन्द्रा लाग्छ, टाउको दुख्छ।
त्यो त स्वाभाविक हो। ल हाम्रो चाहिँ रेस्ट टाइम सकिसक्यो होइन। अहिले चाहिँ 12:55 जति भइसक्यो अनि हामी चाहिँ क्लासमा आइसक्यो। मैले चाहिँ पुरा यहाँ फोटो खिच्दै अनि भिडियो बनाउँदै हुनुहुन्छ। ल अहिले चाहिँ हाम्रो यहाँ अगाडि लगेर पढ्ने कार्यक्रम भइरहेछ होइन। सबै मेरो चाहिँ पालि आइसक्यो, पालि गइसक्यो हाम्रो दुईजनाको। ल साथीहरू, हाम्रो क्लास सक्यो आजको। आजको क्लास कस्तो भयो त?
एकदम बवाल भयो, मेरो टाउको दुखेर फुट्न लाग्यो गाइस।
हाम्रो के अरे?
सुरुको एक घन्टा राम्रो बुझ्यो, त्यसपछिको एक घन्टा केही पनि बुझेन। अहिलेको एक घन्टा चाहिँ के गरे? ए भिडियो
हजुर, टिकटक होइन होला। सबै बाहिर निस्किसक्यो, अब चाहिँ जानुपर्छ छिटो छिटो, बस पाउँदैन फेरि। अहिले चाहिँ भने म नोनसान जाने बस चढेछु होइन। फेरि नोनसानबाट उता जाने बस चढ्नुपर्छ। यहाँबाट अब लाग्छ होला आधी घन्टा जति लाग्छ कि सायद। ल हामी नेपालीहरू चाहिँ टन्नै छौँ होइन उता।
25 जनामा 15 जना भन्नु।
होइन, अहिले अब बसमा उता जाने पनि टन्नै नेपालीहरूको सङ्ख्या नै धेरै छ क्या खासमा चाहिँ।
अनि कस्तो भयो त क्लास आज?
क्लास आज अल्छी लाग्यो।
हो, पहिलो दिन भएर होला नि।
पहिलो दिनमा त अब जागर चल्नुपर्ने कि, तर पढ्ने बानी छैन नि त, त्यही भएर अल्छी लाग्यो क्या।
बानी बसाउनुपर्छ।
तपाईँहरू रेगुलर हो र?
हामी नै पहिलो दिन नै हो।
भन्न खोजेको सामदाङ्गी नै पढेर आएको र?
त्यो डाइरेक्ट सादा।
डाइरेक्ट सेम सेम होला सबैजना।
तपाईँको पनि त्यही हो?
हजुरको शुभ नाम?
मेरो सुन्दर।
सुन्दर। हजुरको?
म फान्जाङ्गी भनौँ।
तर नाम मात्रै सुन्दर।
म
मान्छे चाहिँ
चाहिँ नवीन।
नवीनजी हाम्रो नेउपानेजी क्लासको उपाजन्नी।
नेउपाने।
उप फान्जाङ्गी।
उप फान्जाङ्गी।
फान्जाङ्गीलाई बुबु गरेपछि बुबा फान्जाङ्गी भन्छ फेरि।
ल हामी जाँदैछौँ अहिले चाहिँ, अब अर्को हप्ता भेटौँ ल अब सबैजना है त। अर्को हप्ता होमवर्क गरेर आउने त्यहाँ।
ए यो ट्याग 저에게 ट्याग हासि기 바랍니다।
이거 유튜브에서 와요.
아?
유튜브.
युट्युबमा।
बाहिर।
हामी चाहिँ अहिले यहाँ ग्लास चेन्ज गर्न आएको छ होइन। मेरो ग्लास फुटेको थियो क्या फोनको, त्यही भएर चेन्ज गर्न लागेको छु। यहाँ पालो कुर्दैछौँ। गाइस, म चाहिँ लास्टै भोक लाग्यो कि होइन, त्यही भएर म चाहिँ पाङ खाँदैछु अनि उयो पनि छ साथमा है। बसै आएन भने मेरो उता जाने बस आउनु पर्ने, तर आएन क्या। गाइस, मेरो उता जाने बस त आउँदै आएन भने के खालको हो के? म अघिदेखि कुरेको है, कति टाइम भइसक्यो। अनि एउटा बस चाहिँ उताबाट चाहिँ आयो कि, उताबाट म यता नोनसान आउनुपट्टि, अब त्यही बस फर्किने होला क्या सायद फर्किनु चाहिँ, तर कति बजे फर्किन्छ भन्ने कुरा थाहा भएन क्या। अनि कस्तो भयो भने त्यो बस चाहिँ टाइम सेड्युल नै राम्रोसँग देखाउँदैन क्या त्यो बसको त। कस्तो खालको हो है, साथीहरू गइसक्यो सबै यार, उनीहरूको त बेला बेलामा आइराख्नु रहेछ बस पनि है। मेरो चाहिँ अलिक उता जानुपर्ने भयो क्या, नभए बिहान सँगै आएको थियो नि त हामी, उहाँ त अघि नै गइसक्नु भयो, पुगिसक्यो होला परै त होइन।
पढाइहरूको चाहिँ टाइम टाइममा आइराख्नु रहेछ क्या बस। मेरो चाहिँ उता अलि उता जाने हो क्या, धेरै उता त होइन, 7-8 मिनट जति लाग्छ क्या लाग्न चाहिँ होइन बसमा। अनि अहिले चाहिँ अब दाइ र भाउजू चाहिँ बजारमा आउनुभएको छ अरे कि ठ्याक्कै, अनि हामी छोडिदिन्छु आउनु भन्नुभयो, त्यही भएर म चाहिँ जाँदैछु। अकेली अकेली 혼자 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 걷고 있습니다. 걸어요. 잘 보고 다녀야 돼요. 잘 보고 다녀야 돼요 भनेको ठ्याक्कै गाडी आइरहेको रहेछ। ल, हाम्रो दाइ र भाउजू भेट भयो। भाइ, यता हाम्री भाउजू। ल ओके गाइज, अहिले चाहिँ म रुममा आएर पनि फ्रेस भइसकेँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि ब्याकग्राउन्डको आवाज पनि सुन्न सक्नुहुन्छ। आजभोलि अब धान रोप्ने खेत पुरा रेडी भइसक्यो, अनि धान पनि रोपिसकेको छ होइन। त्यो भएको हुनाले चाहिँ अब मेरो घरको साइड साइडबाट चाहिँ आवाजहरू आउँछ होइन, यही आवाजको साथमा सुत्नुपर्ने हुन्छ म। अब तपाईँहरूले के को आवाज भन्नु होला कि सुन्नुभएको छ कि छैन, भ्यागुतोको आवाज खतरा आइरहेको छ बाहिरबाट होइन। यो आवाज सुनेर मस्त सुत्नुपर्छ। अब चाहिँ पढ्न चाहिँ किन गएको होला भन्ने पनि तपाईँहरूलाई जिज्ञासा लाग्यो होला होइन। अब अलरेडी तपाईँ वर्किङमा काम गर्दै हुनुहुन्छ, पढ्न किन जानुभएको होला भन्ने पनि सोच आयो होला तपाईँहरू धेरै जसोलाई होइन। किन गएको भन्दाखेरि मैले अस्ति लेभल टेस्ट दिएको 4 लेभल आएको भनेर तपाईँहरूलाई धेरैलाई त थाहा छैन होला, किनभने त्यति बेला मैले सर्ट्स चाहिँ बनाएर हालेको थिएँ, लङ भिडियो चाहिँ बनाएको थिएन त्यति बेला होइन। अनि लेभल टेस्टको चाहिँ कस्तो हुन्छ भने तपाईँले त्यो टेस्ट दिँदाखेरि तपाईँको लेभल कति लेभल आछ त्यो लेभलमा तपाईँले दर्ता गरेर क्लास पढ्न जाने हो। तपाईँको 2 आउँछ कि 3 आउँछ कि 4 आउँछ कि 5 आउँछ कि 6 लेभलसम्म हुन्छ लास्ट चाहिँ होइन। अनि गाह्रो हुन्छ नि फेरि, सजिलो चाहिँ हुँदैन है। अनि लेभल टेस्ट दिएको चाहिँ कस्तो हुन्छ अरे भने 2 वर्ष मात्रै म्याद हुन्छ अरे के। अब मैले अस्ति म नेपाल जानुभन्दा अगाडि दिएर गएको, अस्ति भर्खरै गएर आएको जस्तो लाग्छ, तर 1 वर्ष त पुग्नै लागिसक्यो होइन। त्यही भएर डेट एक्सपायर हुनुभन्दा अगाडि नै सिन्चङ गरियो भने अनि क्लास जोइन गर्यो भने चाहिँ बरु त्यो एक्सपायर हुँदैन अरे है। आइतबार आइतबार क्लास हुन्छ होइन। अनि मैले साउलाई यति रिक्वेस्ट गरेँ कि होइन, साउलाई रिक्वेस्ट गरेको भएर साउले चाहिँ ल ल जा, ताल्गी पनि छैन भनेर भन्नुभयो होइन। नभए चाहिँ काम चाहिँ एकदमै बिजी छ आजभोलि, त्यही भएर साउलाई चाहिँ मान्नै पर्छ है साथीहरू। यो अनि पढ्नुको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ भिजा चेन्ज गर्नको लागि काम लाग्छ। तपाईँले यदि लेभल राम्रो ल्याउनु भएको छ भने भिजामा पोइन्टहरू थप हुन्छ कि भिजा चेन्ज गर्दाखेरि होइन। त्यो कारणले चाहिँ तपाईँहरूले नेपालदेखि नै राम्रोसँग पढेर आउनुहोला, आफ्नो भाषा इम्प्रुभ गर्नुहोला, बोल्नेदेखि लिएर लेख्नेहरूदेखि लिएर होइन। ए पास भइहाल्यो नि, भइहालिन्छ नि भनेर अल्छी लागेर बस्नुहुन्छ होइन तपाईँहरू। तर अल्छी त लाग्छ है, अब म पनि त्यही फेज पार गरेर आएको होइन, अल्छी त लास्टै लाग्छ। अब यहाँ आइसकेपछि चाहिँ केही गरी भिजा चेन्ज गर्छु म, अझ धेरै कोरिया बस्छु भन्न थाल्यो भने चाहिँ अलिकति चाहिने हो कि त्यो लेभलहरू होइन। सो त्यही नै हो मेन उद्देश्य भनेको चाहिँ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? केही नयाँ इन्ट्रेस्टिङ भयो होला तपाईँहरूलाई, I think मलाई लाग्छ होइन मेरो च्यानलमा। सो I hope हजुरहरूलाई यो भिडियो मनपर्छ होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye, see next vlog.